एउटै पैसाले दुईजनाको बिमा सुन्दा अचम्म लाग्न सक्छ हो, तर आज म यसैको बारेमा तपाईहरुलाई जानकारी गर्नको लागि यहाँहरूमाझ उपस्थित भइसकेको छु। नमस्कार, म हुँ एनबी थापा। सेयर मार्केटसँग सम्बन्धित विभिन्न भिडियोहरूमा जानकारी दिने क्रममा विगतका केही हप्तादेखि मैले बिमा सम्बन्धी जानकारी लिएर, विशेष गरेर लाइफ इन्सुरेन्स जीवन बिमा सम्बन्धी जानकारी लिएर उपस्थित भइरहेको छु। यसै क्रमलाई निरन्तरता दिँदै आजको यस प्रस्तुतिमा मैले जीवन सारथि बिमा योजनाको बारेमा तपाईहरुलाई केही बताउन गइरहेको छु। नेपाल लाइफ इन्स्योरेन्स अन्तर्गतको जीवन सारथि बिमा योजनामा एउटा यस्तो स्किम छ जुन स्किममा तपाईले एउटा रकम अथवा एउटा प्रिमियमले अथवा भनौँ एकजनाको मात्र प्रिमियमले पनि तपाईले दुईजनाको बिमा गर्न सक्नुहुन्छ। हो, जीवन सारथि बिमा नाम नै काफी छ। हामीले सानैदेखि पढ्दै आएको सुन्दै आएको कुरा, एउटा रथको दुई पाङ्ग्रा भनेको श्रीमान श्रीमतीलाई भन्छौँ। हो, त्यही श्रीमान श्रीमतीको एउटा रथको जुन दुई पाङ्ग्रा छ त्यसकै सारथीको रूपमा जीवन सारथि भनेर नेपाल लाइफ इन्सुरेन्सले एउटा बिमा पोलिसी खुलाएको छ। त्यो पोलिसीमा तपाईले एकजनाको बराबरको प्रिमियम तिर्नुभयो भने श्रीमान श्रीमती दुवैजनाको प्रिमियम त्यसमा गाभिन्छ। भनेको मतलब एकजनाको प्रिमियम तिर्दाखेरि दुईजनाको नै बिमा हुन्छ, दुईजनाको नै सुरक्षा हुन्छ। तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ, मैले यसरी बनाएको छु नेपाल लाइफ इन्सुरेन्सको जीवन सारथि जीवन बिमा योजना। हेर्नुहोस् त, जीवन सारथि बिमा एउटै रकमले श्रीमान प्लस श्रीमतीको सुरक्षा। बिमा भनेको आखिर सुरक्षा नै हो। हामीले योभन्दा अगाडिको भिडियोहरूमा बिमाले कसरी सुरक्षा दिन्छ भन्ने बारेमा जानकारी लिइसकेका छौँ र बिमा गर्दाखेरि हुने फाइदाहरूको बारेमा पनि हामीले सरस्वती जानकारी लिइसकेका छौँ। आजको भिडियोमा तपाईहरूलाई जीवन सारथि बिमा योजना भनेको के हो र यसबाट हामीले कसरी फाइदा लिन सक्छौँ भन्ने बारेमा जानकारी दिनेछौँ। त्योभन्दा पहिला मेरो यस युट्युब च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनुहोला।
सब्स्क्राइबको लागि रातो बटन दबाउनुहोस्, साथमा रहेको घन्टीलाई पनि दबाइदिनुहोला, जसले गर्दा मेरो आगामी भिडियोहरू तपाईलाई नोटिफिकेसनको मार्फत उपलब्ध होस्।
एकजनाको पोलिसीको रकम तिरेर एकजनाको बिमा, योभन्दा अगाडिका 3-4वटा मैले बिमा पोलिसीहरू बताएँ, ती पोलिसीहरूमा त तपाईहरूले देखिसक्नु भएको छ। तर जीवन सारथि बिमामा एकजनाको प्रिमियम तिर्दाखेरि, जस्तो श्रीमानको प्रिमियम तिर्दाखेरि श्रीमतीको बिमा पनि त्यो सँगसँगै हुन्छ। त्यसमा दुईजनाको रिस्क कभर हुने भएको कारणले गर्दा यसलाई जीवन सारथि बिमा भनिएको हो। यस जीवन सारथि बिमामा जुन बिमा कम्पनीले दुईजनाको नै जोखिम वहन गरिदिन्छ, तर प्रिमियम भने एकजनाको बराबर मात्र तिर्नुपर्ने हुन्छ। र यदि कुनै कारणवश दुर्घटनाहरू भइहालेको खण्डमा दुईचोटि उसले बिमाङ्क रकम तपाईहरूलाई दिने गर्दछ। त्यसले गर्दा एउटा सुरक्षाको हिसाबमा अथवा पैसा कम भएको व्यक्तिलाई पनि र पैसा थोरै हुँदा पनि दुईजनाको कसरी सुरक्षा कभर गर्न सकिन्छ भन्ने जुन चिन्ता छ भने त्यो चिन्ताबाट मुक्त हुनको लागि यो जीवन सारथि बिमाले तपाईलाई सहयोग गर्दछ। अब म यसको केही डिटेलमा जान चाहन्छु, के हो जीवन सारथि बिमा र कस कसले गर्न पाउँछ भन्ने बारेमा म तपाईहरूलाई जानकारी गर्दछु। यसमा न्यूनतम 50,000 देखि माथिको हामीले बिमा गराउन सक्छौँ। जीवन सारथि बिमा अधिकतम बिमाको रकम भनेको चाहिँ तपाईँको आय स्रोत अनुसार जतिको पनि गर्न सक्नुहुन्छ। र न्यूनतम प्रवेश उमेर यसको 18 वर्षभन्दा माथि, किन भन्दा विवाह दम्पति जुन छ त्यो 18 वर्षभन्दा माथिकै हुन्छ आजकलको जमानामा भनौँ। र न्यूनतम बिमा अवधि चाहिँ यसमा 15 वर्षको छ। योभन्दा अगाडिको बिमाहरूमा हामीले 5 वर्षे बिमा पनि गर्न सक्थ्यौँ भने यो जीवन सारथि बिमा चाहिँ न्यूनतम 15 वर्षको गर्न सक्नुहुन्छ र अधिकतम बिमा अवधि भनेको 30 वर्षसम्म। यसमा चाहिँ 30 वर्षसम्मको अवधि तोकिएको छ, त्योभन्दा लामो समयको चाहिँ गर्न सक्नुहुन्न। र अधिकतम बिमा समाप्त हुने उमेर चाहिँ 65 वर्षभित्र तपाईहरुको बिमा समाप्त भइसक्नुपर्ने हुन्छ। मैले योभन्दा अगाडि पनि हाम्रो नेपाल लाइफ इन्सुरेन्सको बोनस दरको बारेमा बताइसकेको छु र कति फिर्ता आउँछ भन्ने कुराहरू सबै बिमामा एउटै नै हो, बोनस दर अनुसार नै हो। तर पोलिसी अनुसार कुनै पोलिसी कसैलाई राम्रो लाग्छ भने कुनै पोलिसी कसैलाई राम्रो लाग्छ, त्यो अनुसार फरक पर्ने हुन्छ। र बिमा शुल्क भुक्तानी तरिकामा बिमा शुल्क भुक्तानी गर्दामा छुट छैन। अर्धवार्षिक गर्दाखेरि थप 3% तपाईहरुले तिर्नुपर्ने हुन्छ र त्रैमासिकमा चाहिँ 4% थप शुल्क तिर्नुपर्ने हुन्छ। यसमा अतिरिक्त छुट सुविधा छैन। र बिमाङ्कको आधारमा बिमा शुल्क दरमा चाहिँ छुट छ। तपाईले 1,50,000 सम्मको गर्नुभयो भने चाहिँ छुट छैन। ल 1,51,000 देखि 3 लाखसम्म गर्नुभयो भने 1 रुपियाँ प्रति हजारमा छुट हुन्छ भने 3 लाखदेखि 5 लाखसम्म गर्नुभयो भने चाहिँ 1 रुपियाँ 50 पैसा प्रति हजारमा छुट हुन्छ र 5 लाखदेखि माथि गर्नुभयो भने 2 रुपियाँ प्रति हजारमा छुट हुन्छ। र उमेर गणना चाहिँ साधारणतया यसमा चाहिँ जस्तै श्रीमानको उमेर 30 र श्रीमतीको उमेर 28 भयो भने यसले आधार उमेर चाहिँ 29 भनेर निर्धारण गर्छ। जीवन सारथि बिमा योजनामा बिमाङ्क रकम भुक्तानी दिने अवस्थाहरू के के हो त भन्ने बारेमा अब म सरस्वती बताउन चाहन्छु। बिमाको समाप्ति हुनुभन्दा अगाडि श्रीमान श्रीमती दुवै जीवित रहेमा बिमा गरेको रकम जुन हामीले बिमाङ्क रकम छ त्यो रकम प्लस तपाईले पाउने बोनस रकम सहित एकमुष्ट दिने भयो। भनेको जस्तो 15 वर्षको लागि बिमा गर्नुभएको छ 5 लाखको भने 5 लाख रुपियाँ तपाईँको बिमाङ्क रकम भयो प्लस 15 वर्षसम्मको बोनस हिसाब गरेर तपाईँलाई एकमुष्ट रकम भुक्तानी गर्ने भयो। बिमा अवधि समाप्त हुनुभन्दा अगाडि नै कुनै पनि बेला श्रीमान वा श्रीमती दुईमध्ये कुनै कुनै एकको मृत्यु हुन गएमा जीवित व्यक्तिलाई बिमाङ्क रकम भुक्तानी गरिन्छ। जस्तो श्रीमान श्रीमतीको बिमा गरिएको छ, त्यो मध्येमा कुनै एकको चाहिँ मृत्यु हुन गयो भने त्यो मृत्यु भएपछि तपाईको जस्तै श्रीमानको मृत्यु भयो भने श्रीमतीले बिमाङ्क रकम पाउनुहुनेछ, तर बिमा चाहिँ चालु नै रहनेछ, त्यसमा कुनै पनि किस्ता तिर्न पर्दैन। बाँकी रहेको जुन किस्ता छ त्यो किस्ता चाहिँ कुनै पनि तिर्न पर्दैन र बिमा अवधि समाप्त भइसकेपछि एकमुष्ट फेरि पनि बोनस रकम र बिमाङ्क रकम जुन छ त्यो चाहिँ एकमुष्ट दिने गरिन्छ। यसरी दुईपटक बिमाङ्क रकम दिने अवस्था यस बिमा योजनामा गरिएको छ। दुईचोटि तपाईलाई फिर्ता आउने भयो यदि तपाईको पार्टनर मध्ये एकजनाको मृत्यु भएको खण्डमा। त्यस्तै बिमा अवधिभित्र दुवै बिमितको मृत्यु हुन गएको अवस्थामा चाहिँ जसलाई आफूले नोमिनी राखेको छ उसैलाई चाहिँ बिमाङ्क रकम प्लस बोनस चाहिँ दिन्छ भने अब दुर्घटना लाभ सुविधा लिएको अवस्थामा दुवै दम्पतिको दुर्घटनाको कारणले 180 दिनभित्र मृत्यु भएमा दुर्घटनामा लाभ सुविधाको बिमाङ्कको दोब्बर रकम इच्छाको व्यक्ति वा बिमा ऐन अनुसारको व्यवस्था गरिएको छ, त्यही व्यवस्था अनुसार दिन्छ। दुर्घटनाबाट बिमित दम्पतिमध्ये कुनै एकले मात्र मृत्यु भएमा दुवै दुर्घटना लाभ सुविधाको बिमाङ्क बराबर थप रकम जीवित दम्पतिलाई दिइनेछ। भनेको दुर्घटनामा कुनै एकजनाको मात्र मृत्यु भएको खण्डमा, दुर्घटनाबाट मृत्यु भएको खण्डमा दुर्घटना लाभ सुविधाको बिमाङ्क बराबरको थप रकम भनेको 5 लाखको बिमा गर्नुभएको छ र दुर्घटना लाभको 5 लाख अर्को सुविधा लिनुभएको छ भने 10 लाख रुपियाँ चाहिँ भुक्तानी गर्नुभयो। दुर्घटना लाभ सुविधा भुक्तानी लिए पश्चात जीवित दम्पतिको कुनै कारणले दुर्घटना भएमा पुनः दुर्घटना लाभ सुविधा उपलब्ध हुने छैन। तर एकचोटि दुर्घटना लाभ सुविधा लिइसकेपछि फेरि अर्को दम्पतिको पनि मृत्यु भएमा चाहिँ त्यो सुविधा उपयोग लिन दिने छैन भनेर भनिएको छ। यसरी हामीले यस जीवन सारथी बिमा मार्फत दुर्घटना बिमा भनौँ, दुर्घटनाको लाभलाई पनि हामीले लिन सक्छौँ। एडिबी भन्छौँ, एक्सिडेन्टल डबल बेनिफिट सुविधाहरू लिन सक्छौँ र यो सुविधा लिएपछि पनि हामीले त्यसबाट पनि हाम्रो परिवारको सुरक्षाको लागि राम्रो हुन सक्छ। र यसरी हामीले जीवन सारथी बिमाको बारेमा सरसर्ती बुझेका छौँ र यस सम्बन्धी केही जानकारीहरू, अन्य जानकारी, केही प्रश्नहरू छ भने तपाईँले तल कमेन्ट बक्समा गएर कमेन्ट गर्न सक्नुहुन्छ र आफूले कुनै बिमा गर्न इच्छुक हुनुहुन्छ भने मेरो तल कमेन्ट बक्समै नम्बर छ, त्यो नम्बरमा वाट्सएप, भाइबर अथवा रेगुलर कल गरेर मलाई सम्पर्क गर्न सक्नुहुन्छ। र यति भन्दै आजको लागि म यस प्रस्तुतिबाट बिदा हुन चाहन्छु।